डिजाइनहरू चाहिँ राम्रो रहेछ, खतरा रहेछ। प्रवीणको फर्स्ट क्वेसन नै के हुन्छ भन्दा, भाइ तपाईँ कताको भनेर। आमामामामामामा, जाम, जाम।
खुल्यो भनेर।
कस्तो राम्रो फुल।
हेलो, नमस्ते। फेरि पनि तपाईहरुलाई यो मेरो युट्युब च्यानल र आजको यो भिडियोमा स्वागत छ। आजको यो भिडियो चाहिँ खासै स्पेसल छैन। यो भिडियोमा चाहिँ लास्ट 2-3 दिनमा चाहिँ के कसो गर्यौँ भनेर चाहिँ ऱ्यान्डम मोमेन्टहरू चाहिँ क्याप्चर गरेको छ। विशेष यसमा चाहिँ केही सपिङको भिडियोहरू, साथै हाम्रो प्रवीण सरको साथीको बिहेमा क्याप्चर गरेका केही मोमेन्टहरूलाई चाहिँ मैले यो भिडियोमा कैद गर्ने प्रयास गरेको छु। के कस्तो रह्यो भनेर चाहिँ बुझ्नको लागि यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त।
सानीमाले रोपेको प्लान्टहरू।
अहिले यो नयाँ बानेश्वर हाइवे एरियामा चाहिँ प्लान्टहरू रोपेर चाहिँ एकदम धेरै हरियाली भएको छ। यसो हिँड्दाखेरि पनि वरपर हरियाली देखिने भएको कारणले गर्दा चाहिँ जस रमाइलो हुन्छ। यो चाहिँ एभरेस्ट हस्पिटल अगाडि लगाइएका बिरुवाहरू, यहाँ चाहिँ अहिले धेरै बिरुवाहरू लगाएर चाहिँ एकदम राम्रो देखिन्छ यो एरिया चाहिँ।
है।
यो चाहिँ नयाँ बानेश्वरको फ्लाइओभरदेखि देखिने भ्यू। हामी चाहिँ सुरुमा यो नकाबभित्र पस्यौँ, त्यहाँ केही कुर्ताहरू सुरुवालहरू हेऱ्यौँ, तर खासै ठिकै लागेको हुनाले चाहिँ हामी त्यसमा केही पनि सपिङ गरेनौँ।
कसरी छ यिनीहरू चाहिँ?
यिनीहरूको प्राइस हेरी हेरी छ सबै।
यो एउटा निकाल्नु न, यो रेडबाट।
सितारावाला भयो, कपडा केही पनि फरक।
दामी है। कति छ यसको?
5200 हो, डिस्काउन्ट गरेर 42 सम्म आउँछ।
5200। देखिन कि अस्ति गर्दाखेरि। म तपाईँलाई निकाल्दिनँ, यो उसको मात्रै। यसमा कलर छ बहिनी?
कलर छ, ब्लू कलर छ।
राम्रै हुन्थ्यो होला।
यो पनि ठ्याक्क सिधै तपाईँ अनि।
यसको यो चाहिँ। 5200 चाहिँ अलिक मिल्दैन बहिनी, लगिहाल्यो भने।
यो पसलमा नै राम्रो राम्रो अम्ब्रेलाहरू, कुर्ता सुरुवालहरू चाहिँ थियो, तर पनि भने जस्तो चाहिँ अलिकति नभएको कारणले गर्दा चाहिँ एक दुईवटा कुर्ताहरू चाहिँ ट्राई गरेर हामी त्यहाँबाट पनि बाहिर निस्क्यौँ। हामी चाहिँ यो बसन्तपुर दरबार स्क्वायरको 99 बजारभित्र पसेर चाहिँ त्यत्तिकै टाइम पास गर्दै दिपा र म।
भेटाएन है। मलाई त्यो चाहिँ, त्यो होइन, अर्को खुल्ला पनि राम्रो, तर त्यसले चाहिँ अलिक त्यो टाइट फिल भयो क्या, मजाले फिटिङ फिल भयो। यो चाहिँ जुत्ताहरू किन्न आएको है त। बुटहरू पनि दामी दामी छ है बुटहरू। यो बुटहरू चाहिँ कसरी दाइ? के किन्दा मात्रै सोध्नु त नि। तर उ रहेछ है। डिजाइनहरू चाहिँ राम्रो रहेछ, खतरा रहेछ। मेरो पनि बुट पोहोर परारको त त्यत्तिकै थियो। यस्तो चाहिँ लाउनु पर्ने जाडोमा, पछि यो ठिक हुन्छ नि जाडोमा त।
म यो बानेश्वर चोकमा रहेको यो जुत्ता पसलमा चाहिँ अरू समयमा पनि सपिङ गर्नको लागि चाहिँ आइरहेको हुन्छु। यसमा चाहिँ अलिक अब राम्रै पनि हुन्छ, अफोर्डेबल प्राइसमा चाहिँ, एकदम रिजनेबल प्राइसमा पनि दिनुहुन्छ यहाँ चाहिँ।
डिजाइन चाहिँ राम्रो छ।
आज चाहिँ म साडीमा लगाउनको लागि हिल किन्नको लागि चाहिँ म यो पसलमा आएको छु।
ओइ।
हाम्रो प्रवीणको फर्स्ट क्वेसनै के हुन्छ भन्दा भाइ तपाईँ कताको भनेर।
होइन, प्रायः ड्राइभरहरू म ग्रेजिला पाँचतिर पनि भेटिन्छ नि त, होइन?
जता पनि यात्रा गर्दा चाहिँ।
अब गाउँमा पुगेको ठाउँमा भेटिन्छ, रमाइलो हुन्छ गफ गर्दा, हो कि नै भाइ? अनि अर्को दोस्रो क्वेसन चाहिँ कहाँको रुट हो भनेर पनि सोध्छु, अनि डे हो कि नाइट हो भनेर सोध्छु। ट्याक्सी ड्राइभर अब पठाओमा, इनड्राइभमा अथवा ट्याक्सीमा गएछु भने अब घर कहाँ त सोधि नै हाल्छु, होइन? अनि रुट कहाँ हो भनेर प्रायः प्रायः सोध्छु कि, किनभने त्यो जुन रुटको हो त्यो मान्छेको त्यो बसेको एरियातिर भने इजी हुन्छ क्या हामीलाई, बाटो सबै थाहा हुन्छ। अनि त्यसपछि चाहिँ डे हो कि नाइट हो सोधिदिन्छु, होइन? अनि चाहिँ एउटा चाहिँ सोध्छु, यो ट्याक्सी तपाईँको हो कि साहुको हो भनेर सोध्छु चाहिँ।
खतरा हाम्रो कान्छा।
होइन, त्यो काठमाडौँमा त प्रायः धेरैको त साहुको हुन्छ नि त ट्याक्सी। त्यो चाहिँ आफ्नै हो कि कसको भाइ?
साहुकै हो।
कति तिर्नुपर्छ?
उसको 1200।
दिनको। अनि पेट्रोल कसको?
पेट्रोल आफ्नै।
अनि मेन्टेनेन्स?
मेन्टेनेन्स पनि साहुकै हो सबै।
ए।
आफ्नो गाडी भए चाहिँ यस्तो भङ्गार बनाएर ल्याउँदैन गति ल्याउन।
त्यति साह्रो अनि आफ्नो हुँदा चाहिँ।
होइन, बनाउँदैन, अनि नबनाएपछि भङ्गार हुन्छ नि त। कोही त फटाहरू चढ्छ नि अस्ति झन्डै एउटा फटाले मेरो मोबाइलै नउडाइदियो।
है?
एउटा त गोजीमा, एउटा गोजीमा हाल्थेँ, एउटा यहाँ राख्थेँ, त्यति बेला दुइटै यहीँ राखेको थिएँ।
ए, प्यासेन्जरले?
मोबाइल त बोकिसकेको त।
ए।
ठ्याक्क देखिहाल्यो मैले। त्यसै लुट्ने काम हो कि के हो?
ईश्वर पुगिसक्यो र? ईश्वर। लान्छौँ त यहाँदेखि।
हामी अब रातो पुलबाट गौशाला।
गौशाला, गौशालादेखि तल।
भेन्यू चाहिँ
बस्ने चाहिँ कहाँ?
मेरो कलङ्की सुचेता।
अनि साहुले त्यहाँ बुझाएर चाहिँ हिँड्दै जानु?
टेकुमा बुझाउने गरे। 8 बजे टेकु दिने, त्यहाँबाट कहिले पठाओ बाइकमा, कहिले लोकल गाडी भेट्यो लोकल गाडी।
हिजो अस्ति तपाईँको यो एमालेको गर्दा चाहिँ लास्टै झ्याउ लागेको थियो यार, म त यार, पठाओ पनि नपाएको, इनड्राइभ पनि कति महँगो भएको थियो यार त्यति त।
3 किलोमिटरको हिजो पनि त्यस्तै भएको थियो, 2 किलो 3 किलोमिटरको इनड्राइभरले पठाउने हो र, इनड्राइभरमा त झन् 700-800 रुपियाँ देखाइरहेको।
त्यो के कसरी त्यो मिलाउँछ त्यस्तो?
अहिले पनि त्यो सोल्टी मोड जा।
यस्तो पुरा म्यापै गरेर गएको थिएँ, तर अब तपाईँले त्यस्तो हुन्छ भने चाहिँ आउनुहोस्, बुद्धनगर हो, अल्फाबेटादेखि भित्र छिर्नुहोस्, म तपाईँलाई उयो गरिदिइहाल्छु। भरे त होइन, अढाई रुपियाँको मिस्टेक भएछ।
यहाँदेखिको जाम यस्तो छ।
यहाँ त लास्टै जाम छ अहिले।
यो मित्र पार्कसम्म ट्राफिक खोलाघारीसम्म, गौरीघाटको त जाम त ठ्याक्कै यो हो। सबै सटरहरू चाबी लगाइसक्यो।
कहाँ यो हो बन्द गर्न खोजेको चाहिँ?
अनि माडेले खाइरह नि त पैसा त। उनीहरूले खाइरहेछ, नेपालको सम्पत्तिमा राज गरिरहेछ।
तर सटर त पुरै बन्द नै भइसकेको रहेछ कि के हो आज शनिबार होइन?
महिनाको 51,000 भाडा तिरेर यत्रो जग्गा पाएर हामी वर्षको 51,000।
हामी महिनाकै दिन्छ अरे।
महिनाको 51 हो र हामी वर्षको दिन्छौँ नि 5-7 करोड। कम उठ्छ हेर्दै, थोरै पैसा उठ्छ। गाई फार्म छ त्यत्रो माथि, ऊ यहाँ पार्किङबाट उठ्छ।
यो गाईको चाहिँ के हो खासमा चाहिँ?
गाईको दुध बेचेर कम पैसा उठ्छ।
यिनीहरूले के अरे, यिनीहरूले नै रन गरेको हुन्छ, चलाएको हो?
सबै हो नि।
ए।
यो जग्गासम्म टोटली हो, उतापट्टि सार्वजनिक टोयलेटदेखि लिएर सबै हो। यो गाडीको पार्किङ माथिसम्म टापुसम्म छ, धेरै छ।
51,000।
अँ।
होइन, वर्षको 51,000?
अँ।
बादलले गर्नु खोज्या त हामी जनता नि झोलिने।
अस्ति त पुरा त्यो ऊ भएको रहेछ त।
हामी चाहिँ यो गौशाला चोक पनि कटेर गौशाला चोकमै छौँ। एकदम यो इभिनिङको समय भएको कारणले गर्दा चाहिँ एकदमै धेरै जाम भएर हामीलाई बिहेमा पुग्नको लागि चाहिँ ढिलो भइसकेको छ। जे होस्, अब यहाँदेखि हामी चाहिँ गौरीघाट जाने रोडसम्म चाहिँ एकदम जाम हुने भएको कारणले गर्दा चाहिँ अलिकति लेट हुन्छ है त।
दिनको 2 लाख रुपियाँ।
कति भाडा? हामीले उल्टो गरेछौँ क्या, सलक्कै एयरपोर्टबाट तर उही तल नि।
एयरपोर्टबाट त झन् लामो पऱ्यो।
अँ, लामो त लामो।
यो बाटो बन्द नगर्दा भए फेरि यो बाटो सही थियो कि, यो बाटो बन्द गर्दा मऱ्यो नि तिलगङ्गा अपोजिटको बाटो। त्यहाँ त फुत्तै हुन्छ। त्यताबाट त धेरै घुम्नु पऱ्यो नि उहाँ।
विजेश्वरीमा पो छन्। अब त हाम्रो त जाम खुल्यो।
त्यता
अब कति, 10 मिनटमा?
10 मिनट।
यो फेरि यो पनौती गाडी फेरि रोक्यो।
यो ठुलो गाडीले चाहिँ
बल्ल फाइनली के अरे जाम कटेर आयो है यतातिर। यो पनि गौरीघाटै हो त यो त, यो एरिया। अब चाहिँ जाम हुँदैन।
चाइनिजहरू।
को चाहिँ?
चाइनिजहरू।
ए, तपाईँको सिनियर सरहरू पनि आइसक्नु भएको?
अघि कति त आइसक्यो, अझै अब को आयो, को आयो।
ए। भाइ त के अरे सानिमाको मेकानिकल इन्जिनियर पो त होइन?
ल, यहाँ पनि।
अब हामी चाहिँ पुग्नुपर्ने कहाँ हो?
हो त अब।
ल।
पहिलो पुल भनेको त्यो?
कहाँ हुनु? यो त नयाँ पुल भयो। यहाँ पनि त जाम भयो, यहाँ त थिएन त अघि त।
होइन, यो त खुल्ला।
ए, भनेपछि त यो त ठ्याक्कै उता के अरे कागेश्वरी जोड्ने पुल हो पुग्नुपर्ने?
एयरपोर्ट पछाडि होला।
आमामामामामामा, जाम, जाम।
खुल्यो भनेर।
अब गाडी नपाएर अप्ठ्यारो पऱ्यो हुन्छ भनेर भने अर्कोको सजिलो सोचे आफ्नो बिजोग हुन्छ, के गर्ने?
यस्तै
कृष्ण मन्दिर देख्यो है थलीको।
अँ, कृष्ण मन्दिरको आसपासमै भन्दै थियो अघि।
कृष्ण मन्दिर दामी छ नि त्यो मन्दिर। टर्न राइट भने त।
In 200 meters, your destination will be on the left.
200 metre अझै।
लेफ्ट, यो माथिल्लोपट्टि साइडमा रहेछ।
हामी सही त सहीमै जाँदैछौँ।
सही नै देखाइरहेको छ एकछिन त।
लोकेसन चाहिँ
अगाडिको झिलिमिली भएको हो कि उयो।
अँ, हुनसक्छ, यही नै होला।
झिलिमिली बत्ती।
Your destination is on the left.
यही हो, यही हो।
Silicon palace. ल, फाइनली सिलिकन प्यालेसमा आइपुग्यो, सिलिकन प्यालेस।
कति भयो त? ओइ, आऊ, आऊ, यता आऊ।
ल ल, म चाहिँ यहाँ भिडियो गर्दैछु।
हामी दुईजना हिरो गर नि त।
दुईजना।
यहाँ चाहिँ हाम्रो प्रवीण सरको फर्मर कलिग भाइ चाहिँ, ईश्वर भाइ चाहिँ हामीले भेटाइसकेका छौँ। अब चाहिँ हामी भाइसँगै अगाडि जान्छौँ है त। भाइले चाहिँ अघि नै आधी घन्टादेखि नै हाम्रो प्रवीणलाई वेट गरेर बसिराख्नु भएको रहेछ। सायद उहाँले चाहिँ बेहुलोलाई सँगै गिफ्ट दिनका लागि चाहिँ रेडी हुनुभयो होला।
कति नाम हो है?
यहाँ चाहिँ हाम्रो प्रवीणहरूको कलिगहरू सबैजना भेला भइसक्नु भएको रहेछ। उहाँहरूले चाहिँ अब सँगै एकैपटक चाहिँ बेहुलालाई भेट्नको लागि चाहिँ अगाडि जानुभयो। अनि म चाहिँ यत्तिकै भिडियो गर्दै बसिराखेँ, अरू नाचेको, गीत गाएको। आजको ब्राइड ग्रुम चाहिँ हाम्रो प्रवीणकै कम्पनीको उनीहरूको एउटै कलिगहरू चाहिँ हुन्। बाई प्रोफेसन चाहिँ उहाँ पनि मेकानिकल इन्जिनियर चाहिँ हुनुहुन्छ। भित्री हलमा चाहिँ सबै डान्स गर्न थाले। म चाहिँ बाहिर यसरी बाहिरको सिनहरू खिच्दै एक्लै भिडियो गर्दै बसेको है त। यो पार्टी प्यालेसमा चाहिँ मजा मजाको प्लान्टहरू, फुलहरू पनि रहेछ। मैले चाहिँ अब सुरुमै फुलहरू चाहिँ देखिहालेँ र यसरी भिडियो गर्न थालेँ।
यहाँ चाहिँ दामी दामी कलरको हिबिस्कसहरू पनि थियो। अनि अर्को कर्नरमा चाहिँ यस्तो मजा मजाको यो पिङ्क कलरको चाहिँ जेरेनियमहरू चाहिँ कस्तो बुस्सी खालको राम्रो राम्रो चाहिँ थुप्रै कलरको थियो। मैले चाहिँ यहाँ केही कलरको यो जेरेनियम फुलहरूलाई मात्रै क्याप्चर गरेँ, तर यहाँ चाहिँ खतरा खतरा दामी दामी फुलहरू चाहिँ थियो। मलाई चाहिँ फेरि प्लान्ट यो फुलहरू चाहिँ जता देखे पनि अट्र्याक्ट गरिहाल्छ, फोटो भिडियो गर्न मन लागिहाल्छ। बाहिरी प्लान्ट फुलहरूको भिडियो गरेर भित्र पसेको, फेरि बेहुला बेहुलीसहित सबैजना चाहिँ यसरी मजाले डान्स गरिराख्नु भएको रहेछ। उहाँहरू सबै इन्जोय गरिराख्नु भएको थियो। म चाहिँ अब यो कपिराइट लाग्ने भएको कारणले गर्दा चाहिँ यसरी पुरै म्युट गरेर म चाहिँ अहिले भोइस ओभर गर्दै बसिराखेको छु है त। यहाँ चाहिँ सबैजना एकदम रोमान्टिक सङमा चाहिँ सबैले आफूले आफूलाई हिरो हिरोइन सम्झेर चाहिँ पुरा डान्स गरिराख्नु भएको छ। यहाँ चाहिँ सबै अङ्कल आन्टीदेखि लिएर चाहिँ भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू चाहिँ, अझ एकजना त हेर्नुहोस् न त्यहाँनिर पुरा रोमान्टिक सङमा पनि डिस्को डान्स दिइराख्नु भएको छ। अहिले चाहिँ यहाँ बेहुला बेहुलीको रिलेटिभ्सहरू, साथीभाइहरूले चाहिँ मजाले यो गानामा चाहिँ साथ दिएर चाहिँ उहाँहरू एकअर्कालाई रमाइलो गरिराख्नु भएको छ। एकअर्काको कम्पनी चाहिँ रमाइलो मानिराख्नु भएको छ। यहाँ सबैजना एक्सप्रेसनसहित फिलमा हुनुहुन्छ उहाँहरू चाहिँ। मलाई चाहिँ फेरि यसरी एक्सप्रेसनसहित नाच्न गाउन चाहिँ फेरि कहिले पनि आएन। पहिला सानो सानो हुँदा त नाचिन्थ्यो, सानोमा त पुरा हामी पनि हिट डान्सर हो नि त फेरि। तर यस्तो यो गानाहरूमा चाहिँ खासै धेरै नाचिँदैन थियो, तर त्यत्तिकै लोकल गीतहरू आफै कम्पोज गर्ने, आफै म्युजिक दिने, आफै गाउने खतरा थियौँ हामी झन्। अझ गाउँघरमा त मादल बजाएर चाहिँ होइन, दसैँ तिहारमा चाहिँ, विशेष तिहारमा चाहिँ नाचहरू एउटा गाउँदेखि अर्को गाउँमा लैजाने हुन्थ्यो। अनि त्यतिखेर चाहिँ हामी मजाले यसरी नै, यसरी नै त नभनौँ, लोकल गीतहरूमा चाहिँ मजाले डान्स गर्थ्यौँ। यस्तो गीतहरूमा चाहिँ मलाई अलिक पारा आउँदैन, त्यत्तिकै हल्लिन मात्रै आउँछ मलाई चाहिँ। अब यो नाच्ने गाउनेकै कन्टेक्स्टमै कुरा आइराख्दा एउटा म तपाईँहरूलाई एउटा फनी इन्सिडेन्ट पनि तपाईँहरूमा चाहिँ सेयर गर्नु पऱ्यो है त। आजभन्दा 2-3 वर्ष अगाडि चाहिँ म हाम्रो अफिसबाट मैले चाहिँ एउटा प्रोजेक्ट चाहिँ लिड गरिराखेको थिएँ। अनि त्यही प्रोजेक्टको चाहिँ त्यहाँ रिफ्लेक्सन जस्तो एउटा ट्रेनिङ चाहिँ अर्गनाइज गरेको थियो अर्गनाइजरहरूले। अनि त्यस पछाडि म पनि त्यहाँनिर त्यो पोखरामा चाहिँ एज अ प्रोग्राम अब मैले नै लिड गर्ने भएको कारणले गर्दाखेरि चाहिँ म पनि जानुपर्ने भयो, गएको थिएँ। अनि त्यो तालिममा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ बिहानदेखि बेलुकासम्म चाहिँ पुरै फुल सेसन हुने क्या। मर्निङमा एक सेसन, फेरि डेमा, अनि फेरि इभिनिङमा, त्यस्तो हुन्छ नि त। ट्रेनिङहरू त धेरै प्याक प्याक एन्ड प्याक हुन्छ। अनि एक दिन चाहिँ के थियो भन्दा अरू दिन चाहिँ अब जुम्बा क्लासहरू हुन्थ्यो, के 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 योगा क्लासहरू चाहिँ भइरहेको थियो। अनि एक दिन त्यो जुम्बा क्लासको दिन चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यहीँको लोकल इन्स्ट्रक्टरै जुम्बाको लागि चाहिँ बोलाउनु भएको थियो। अनि डान्स अब जुम्बा स्टेपहरू गर्नको लागि चाहिँ, अब एक्सर्साइज गर्नको लागि चाहिँ पुरा सबैजना रेडी हुनुभयो। पार्टिसिपेन्ट पनि खासै धेरै थिएन। त्यो जुम्बा प्र्याक्टिस गराउनको लागि चाहिँ जस लाइन बाई लाइन मिलाएर राख्नु भएको थियो। अनि म चाहिँ फेरि फ्रन्ट लाइनमा परेको छु क्या। अनि मेरो पछाडि चाहिँ एकजना अर्को अर्गनाइजेसनको साथी हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ त्यो इन्स्ट्रक्टरलाई चाहिँ नहेरेर चाहिँ पुरै मेरो स्टेप हेर्दै उहाँ चाहिँ डान्स गर्नुभएछ। अनि भरे चाहिँ के भन्नुहुन्छ भनेको त, भरे जुम्बा सुम्बा सक्यो, अनि त्यस पछाडि के भन्नुहुन्छ, ओहो, आज मेरो डान्स कस्तो स्टेपहरू किन मिलेन भनेको त मैले तपाईँलाई हेरेछु अनि म त्यस्तो रहेछ अरे क्या। म त हाँस उठेर त्यतिखेर चाहिँ अनि यस्तो फन्नी मोमेन्ट भएको थियो। त्यस पछाडि चाहिँ अनि मैले चाहिँ अहिले चाहिँ जुनै पनि अब यसो फेसबुकहरूमा, सोसियल मिडियाहरूमा चाहिँ त्यस्तै खालको डान्स सम्बन्धी रिलेटेड मिमहरू आयो भने चाहिँ पुरा म त्यो साथीलाई सेयर गरिदिइहाल्छु। त्यही भएर मलाई चाहिँ यो नाच्न जान्ने, पुरा एक्सप्रेसनसहित नाच्ने साथीहरूसँग चाहिँ मलाई चाहिँ पुरा जेलसी हुन्छ क्या अरे क्या। यो गानामा चाहिँ हाम्रो प्रवीणहरूको अफिसको पुरै सिनियर सर म्यामदेखि लिएर सबैजना स्टाफहरू चाहिँ मजाले डान्स गर्दै इन्जोय गरिराख्नु भएको छ। उहाँहरूको गीत अनुसारको सुरताल नमिले पनि जे होस् नाच्न गाउन चाहिँ छोड्नु भएको छैन। अब यतिको रमाइलो त गरिहाल्नु पऱ्यो नि त होइन, बिहेमा आइसकेपछि। यति मध्येमा विमेश भाइ चाहिँ मजाले डान्स गर्नुहुँदो रहेछ है, पुरा एक्सप्रेसनसहित डान्स गर्नुभएको छ उहाँले। यो खतरा सङमा चाहिँ फेरि अघि नै छुटेका केही साथीभाइहरू पनि जोइन गर्नुभएको छ है त। यहाँनिर हाम्रो प्रवीण सरको डान्स त झन् के भनेर, खुट्टा र जिउ चाहिँ कहाँ कहाँ भागेको छ भागेको छ कि भन्न चाहिँ नमिल्ने कि होइन। जे होस्, बिहे चाहिँ मैले डान्स नगरे पनि डान्स हेरेरै रमाइलो भयो आज चाहिँ। उहाँहरू डान्स गर्दै गर्दा चाहिँ धेरै जसो गेस्टहरू, इन्भाइटीहरू चाहिँ गइसक्नु भएको थियो। यो डान्स पछाडि चाहिँ हामी पनि धेरै अबेला भइसकेको कारणले गर्दा चाहिँ बेहुला बेहुलीसँग बिदा मागेर चाहिँ त्यहाँबाट निस्क्यौँ है।
कुन एयरपोर्टमा पर्छ, म टिकट, उसले टिकट काटिसकेको छैन, 1 तारिक 2 तारिक उसको फिक्स हो। कुन एयरपोर्ट पर्छ, अब दुबई एयरपोर्ट यता अबुधाबी पऱ्यो भने त।
सोझै खालको चाइनिज रहेछ कि नबुझेर हो कि?
धेरै सोझो छ त्यो त, नेपाली स्टाइल। अब उसको चाइनिज अब एउटा त्यो ट्रान्सलेटर छ अरे एउटा। नेपाली सब बुझ्छ, ऊ आउँदैन। अब ऊ चाहिँ अब हिजो बिहेमा पनि गएको नि अब। नजाउँ भन्दा पनि जबरजस्ती जान्छ, जान्छ अरे।
ए, उता जन्ती?
अँ, जन्ती गएको।
उसलाई अब नेपाली कल्चरहरू मन परेन होला नि।
त्यस्तो हो नि र, भोलि पनि आशिष पनि जान्छ अरे, आशिषको त झन् ड्युटी हो।
त्यो विनेश पो रहेछ त होइन, विनेशलाई नचिनेर फेरि मैले चाहिँ।
के पऱ्यो उसको त्यो बिहेमा होइन, उनीहरूको बिहेमा, चाइनिजको बिहेमा 50,000 खर्च हुन्छ अरे उनीहरूको।
टोटल?
तर 50,000 जति उताको। उताको 50,000 भनेको त 50 इन्टु 2 गर नि त, 20 गर न। 50, 20 त कति? 20 लाख। अब 20 लाख जति।
अहिले हामी फर्किँदा चाहिँ यो बत्तिस पुतली हुँदै फर्केका छौँ। तपाईँहरूले यो साइडमा देख्नुहुनेछ द्वारिका होटल, खतरा देखिराखेको छ झिलिमिली। यो बाटो चाहिँ अब डे टाइममा चाहिँ अलिकति अफिस टाइम हुँदा चाहिँ अलिक जाम हुन्छ। कम्पेरिटिभली उता एयरपोर्टको बाटोभन्दा यो पुरानो बानेश्वर हुँदै फर्किनको लागि चाहिँ हामीलाई सिधा पनि हुन्छ, जाम पनि कम हुन्छ। यसमा चाहिँ अरू टाइममा पनि, डेमा पनि त्यति धेरै जाम चाहिँ हुँदैन, तर
उसको चाइनाको चाइनिज कम्पनीको चाहिँ चिफ इन्जिनियर हो त।
ए, त्यो पनि इन्जिनियर है? अनि होइन, यता हेड अफिसमा काम गर्नुपर्छ कि?
हो, योसँग गर्नुपर्ने पर्सि।
हजुर?
पर्सि योसँग गर्नुपर्ने।
के? ए, के?
बिलको काम छ नि त्यो।
बिलिङहरू?
अनि कस्तो छ कि भोलि गर्ने प्लानमा थियो नि त हामी त। भनेको थिएँ कि मैले हिजो। अनि मेरो सानो काम पऱ्यो यार, म पर्सि बेलुका आउँछु भनेर पर्सि खाना खाने बित्तिकै जानु पऱ्यो नि, योसँग डिस्कस गरेर अनि उता उता कम्पनी गएर काम गरेर त्यो ऊ पनि बोकेर जानुपर्ने पेपर पनि नि, त्यो पेपरहरू सब अनि उसलाई बुझेनौ?
ए। ल, उता।
पर्सि।
तपाईँलाई
थाहा छ।
त्यहाँ तन्त्र चोक सपना।
In 200 meters, turn right onto bus lane.
हिजो आज मैले नि इनड्राइभ भन्दा पठाउ युज गर्न थालेँ। अब पहिला चाहिँ इनड्राइभ युज गर्दा अलिक ठिक लाग्छ नि इनड्राइभ। तपाईँको त इनड्राइभ पठाउ दुइटै छ होला है?
दुइटै छ।
Turn right onto bus lane.
Baneshwor चोक, बानेश्वर। ऊ त्यो चाहिँ के बनाएको है? त्यो होटल हो कि के होला?
कहाँ?
ऊ त्यो साइडको।
दिपक।
उता पर क्या, राइट साइडको।
चान्जिटा होला।
अँ, त्यो त होटल हो कि क्या हो?
हामी चाहिँ अब घर पनि आइसकेका छौँ। आज बिहेमा पनि एकदम धेरै रमाइलो भयो। आजको यो भिडियो पनि एकदम लामो भइसकेको छ। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। आजको लागि चाहिँ bye bye, see you in next video, take care.
In the still of the night, I think of you. My heart beats with every thought